अँ नि, यो हुनेलाई पो यो चिजहरू मतलबै हुँदैन। म त दिनै पछि लाएर हेर्ने त्यही हो।
तर मलाई त खुसी लाग्यो, नानीहरूले नेपाली भाषा प्रष्टै बुझ्ने बोल्ने।
अँ, बोल्छन् नि मजाले। ए, त्यो मम्मीले सिरियल दोभाने अरे, टोपी दोभाने।
गर्नु पऱ्यो नि।
पानी आयो।
जाँदैन, बिहे गर्ने मान्दैन।
पानी नै छैन।
किसिमको रहेछ।
बाढी आएको हो उता देउमाईबाट।
ए, त छिट्टै आयो पानी हाम्रोतिर पनि, तर पर्न सकेन।
सानो आयो क्या, छिट्टै आयो।
पर्दैन, बजारको मात्र खिच्न खोजेको।
यहाँ बस पार्क थियो, त्यो ठुलो भयो के अरे भवन बन्यो होइन।
अँ, त्यो भवन।
गाउँतिर जाने गाडी।
ए अँ। दाजु, अन्त धेरै वर्षपछि भेट भयो होइन? कति वर्षपछि भेट भएको भन्नु त?
9-10 वर्ष भयो।
नलाने दाइ, नलाने। अटोमा बसिसके, जय शम्भो लेखेको अटोमा। ल
सानो आमा बुवा।
आमा बुवा खानु लु। भाइ ओर आउनु न, यहाँ आउनु न। यहाँ आएर भन्नु त म को अरे? मलाई चिन्नुभयो? भन्नु त म को हो?
थाहा पाउन नि यस्तो हुन्छ त।
भन्नु न म को अरे? चिन्नु भएन?
रसिलो छ त।
पियो मलाई चिन्यो छोरी?
म बोट हुन्छ किन्नु
को अरे भन त? किनेर ल्याएको, किनेर कहाँ बोट हुनु?
बुवाहरू तलबाट पनि हुन्छ नपाएको भए। नानीलाई लुगा छैन, अस्ति ज्वरो आएको भन्थ्यो त्यो बहिनी।
कसलाई? यसलाई केलाई ज्वरो आएको? यसलाई?
2 दिन।
छाती घाँटी सबै। निन्द्रा नलागेर। त्यहाँ तातो छैन, त्यहाँ तातो छैन। त्यो सिरक नतातेर रातभरि
अनि ब्ल्याङ्केट ओढ्नुपर्छ नि मुनिबाट।
ओढेको थियो। त्यो सानो ब्ल्याङ्केट चाहिँ एकतिर सुर्केछ, त्यो सिरक केही गरेर तात्दैन। अनि बल्ल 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 त्यो उठेर फेरि के भएर जिउ दुखेर चटपटाउनै नसकेको क्या सबै कुरा। क्या हो यो बाख्रा पाठा खोल्ने बेला भएको छैन?
बाख्रा पाठा, बाख्रा पाठा, बाख्रा पाठा छ भित्र। भर्खर बाख्रा ब्याएको कि
अघि गाई दुहिसक्नु भएको?
सकेको दुई अलिकति लगियो पुरै गरी आइयो नि। यस्तै हो दिनचर्या बित्दैछ बिस्तार बिस्तार, कतिसम्म बितेर जाने हो। यो बाख्रो कराउँदैछ।
ए चिसाले थुनिदिएको यसरी?
यी
यो दिउँसोभरि पनि थुनिराख्नु कि खोलिदिनु?
होइन नि, यो टाङटुङ उगाएर गर्नुपर्छ नि।
ए
बाख्रा टाट्नु उँधो छ, यो टाङटुङ उगाएर माथि बाँधिन्छ कि माथि।
तर बाख्रालाई त चिसो हुँदैन यस्तो सिमेन्ट। ए यता रहेछ बाख्रा खोर चाहिँ, घाँस काट्ने मेसिन, बाख्रा खोर। बाख्राहरू के छ हल्का जाडा लिएर फुल्लिएर मै धन्न बस्छन् हौ। त्यो ड्रम जस्ताको तस्तै छ यस्तो छ। यो ढोका, यो टोइलेट भात खाएको रहन्छ अझै चाहिँ बत्ती नि बाल्दो रहेछ पुरानो टोइलेट।
सम्पत्ति सबै छन् ईश्वरैका। उता आएर यसो त्यसो खिच्यो यो बारीतिर सागसब्जीहरू त्यही छ। टुवा कहाँ हेर्न गएको थिएँ हाम्रो केटो हिउँ पर्दो रहेछ अरे, कति हो कति त्यो उहाँ हिउँ पर्ने ठाउँमा नि, पौडीहरू भएको ठाउँमै। यहाँ छ यो खाने बेला भएको हो, खाने बेला हुँदै अब आउँदैछ, यस्तै हो यी हुन्छ नि हो। कोपीहरू राम्रै हुन्छ। यो लसुन प्याज
यो साग पो के साह्रो ठुलो ठुलो क्या साग।
साग त डरलाग्दो डरलाग्दो हुन्छ। यो कम्ती नै भएको डुकु सुकु, त्यो जर्मनबाट ल्याएको त्यो साग।
के चाहिँ? ए हो, त्यो मिठो हुन्छ त।
जर्मनी साग, जर्मनी भन्छन्, हामी केटाकेटी हुँदादेखि थियो नि।
थियो थियो थियो। एउटा छ कि दोडा?
डोडा
मनि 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 मनि
हिँड हिँड।
महिनी एक महिना नि भएको छैन?
आज 11 दिनको भयो।
ए म त उफ्रिँदै जान्छन् होला भनेको त बाटो।
जाने उफ्रिने भएकै छैन। आउन चाहिँ आउँछ यता त्यता कि बिहान चाहिँ लानै पर्छ बोकेर।
जाऊ जाऊ जाऊ, खाऊ आफ्नो आफ्नो आमाको दुध। अस्तिदेखि कराएको त्यसो गर्छ, त्यसलाई ऊ त्यसो गर्छ हो। दिँदैन
दुध खानै दिँदैन नि त।
दुखेर हो कि
अहिले दिन्छ,
ऊ त्यो एउटा त्यस्तो भइरहेछ कि, अनि त्यही दुखेर हो।
त्यो तातो पानीले फाँचो पखालिदिँदा अलिक सन्चो हुन्छ नि।
दुखेर हो,
कति गरेको छ नि दबाई त गर्दा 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 गरेर अनि छोडेको।
हैरान भएर छोडिँदैछ अहिले आएर।
पहिल्यै बेटे हो, दुईवटा ब्यायो कि एउटा ब्याएको भए चाहिँ हुन्थ्यो। हुन चाहिँ दुध हिजो बेलुकाबाट चाहिँ गाईको अलिअलि खुवाउन थालेको। आज 11 दिनको भयो।
अनि त्यत्रो फाँचो छ त के भएर दुध नआएको?
मलाई पानी तताइदिनु, पहिला पानी तताइदिनु पर्थ्यो।
यता मुनि वस्तु बान्ने होला। बाख्रा एक्लै छस् त चाहिँ? एक्लै साथी छैन? गाई पनि एक्लै, बाख्रा पनि एक्लै। ल अचम्म, के मजाले फुलेको है के तोरी। ए भाइ, म को अरे? म को अरे?
भनिदेऊ न, भनिदेऊ न, ठुलो मामु भन न,
आन्टी अरे, आन्टी अरे, उसको मावलाको आन्टी अरे।
ठुलो मामु भन्दैछ।
हावा मजाले चल्ने ठाउँ लुगा छिटो सुक्छ नि त।
लुगा चाहिँ सुक्ने।
मजाले चेपेर सुकायो छिटो सुक्छ लुगा।
मेरो फल चाहिँ मैले लगाएको
बस्छ।
हुन्छ त। अनि मैले अस्तिदेखि जाडो भएर यही लगाएको।
इनेसको इसानको पेन छोडिएको।
म को अरे प्रवीण? यो को हो भन्नु न, म को अरे भन्नु न, को? तिम्रो नाम के हो? तिम्रो नाम के हो भन त। नभन्ने? तिम्रो नाम प्रवीण नेउपाने हो के होइन?
होइन।
के हो त? विजय नेउपाने हो? तिम्रो नाम विजय नेउपाने हो कि पियु हो? पियु हो? मेरो छोरी पो रहेछ नि त। आउनुहोस् यता। किन चाहिँ होला त नआउने चाहिँ? आमा त आउनुभयो त, तपाईँ पनि आउनु न यता, यता आउनु न। भिडियो खिच्दैछु नि लु। आमा पनि बस्नु, आमा पनि बोल्नुहुन्छ, तपाईँ पनि बोल्नु ल।
हाम्रो मजाले खेल्छौँ अनि कोही कोही बेला बोक्छु, कोही कोही बेला भुइँमा बोक्छु, कोही कोही बेला आफै हिँड्छ, मसँग मिल्छ अनि माया गर्छ। कसरी कसरी माया गर्छ मलाई?
कसरी माया गर्छ? लु आमाले बोल्नुभयो त, अब तपाईँ बोल्नु त।
अब मेरो ठुलो मम्मी आउनुभएको भन न।
मेरो के
ठुलो मामु आउनु।
अनि के ल्याइदिनु भयो ठुलो मामुले तिमीलाई? के ल्याइदिनु भयो?
जम्पर ज्याकेट
अनि पापा मिठो थियो कि थिएन? थिएन?
थियो।
अमै कति खानुभयो अनि कति खानुभयो पापा?
थियो। कति खायो? यति दुईटा चारटा।
धेरै धेरै। भोलि कहाँ जाने अरे भाइ? भोलि कहाँ जाने अरे?
माउला भन न।
माउलो। अनि माउलोमा को को हुनुहुन्छ?
त्यही छ।
आइज आइज पाठो आइज।
रोटी अनि बर पनि खायो, त्यो गुलियो पनि खायो, बम्बई सन पनि खायो।
मैदाको रोटी
बम्बई सन पक्लेन रहेछ,
पग्लिँदैन त्यति सजिलो त।
रातो रोटीमा हालिदिएको थियो नि त।
ए
त्यसो भए त केही खानु पर्दैन हौ, 2 बजी त खाएको।
आलु छ भने देऊ न एक दुईवटा खा।
ए आलु उसिनेको कुनै ठुलो भएर
भुट्टिन आँट्यो है।
त्यतै खाऊ र पनि होइन।
त्यतै छ, भुटिसकेको छैन।
के छ नि तर।
खानालाई फेरि बाख्रा चाहिँ अलिकति राउ राउ गर्दैन बाबा ठाकुरले, के को राउ राउ हो यस्तो?
के खेर जाँदैन रहेछ नि। आमै नि बाख्राको के साह्रो बिजोको हौ।
किन
त्यहाँ हेर्नु त्यसको फाँचो झुन्डेको।
यस्तो फाँचोले त समस्या छ त।
ब्याउने हो यो?
ब्याउने हो, बैशाखमा ब्याउने।
कति बिजोको
यसकै पाठा हो यो र यो र यो जम्ल्या हो। अनि त्यो भित्र बिहाको र अस्ति बेच्यौँ एउटा खसी जम्ल्याको।
नजा कान्छ लड्छ है, चिप्लेर लड्छ है त्यहाँ काँटाले। अब छेडो हौ नदैन हौ,
छोरो यता आऊ, यता आऊ सानो, यता आऊ बेबी। अब त्यसले काट्छ, एकछिन छोडिदिनु न बुवा, म हेरिरहेको छु।
काँटाले छेड्छ।
ए छोरो, त्यसले छेडो भने नि मामुले कुट्नुहुन्छ है तिमीलाई। ल ल। ए छोरो, ए बबिम, ए बबिम, यता आउनु त। त्यो त गाईको नजिकै नजानु है, गाता लातले दिन्छ है, लातले दिन्छ है।
यता नगर है कान्छ, ल नगर, लाताले हान्छ त्यसले त। ऊ
यता आऊ, यता आऊ, यता आऊ छोरो। अँ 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 दुधमा फोहोर पर्छ। यता आउनु, यता आउनु, यता आउनु, लडिन्छ है। ए कान्छा छोरा लडिन्छ है।
यसरी हौ, यसरी यहाँ हेर त।
दिँदैन यसले, दिएन,
अँ
खाँदैन नि त।
यसरी ठाडो पार्नुपर्छ। अँ
उसको मुखमा हालिदिएर ठाडो पार्ने हो कि?
मुखमा हालिदिएर, मुखमा हालिदिएर है अखडो यसो गरेर।
उसले खान्छ, अस्तितिर खान्थ्यो कि के गर्नु।
अब एक दुई दिनबाट हो भने त खान्थ्यो नि।
आधी लिटरबाट दुधहरू फ्याँकिसक्यो भयौँ।
तैँले जान्दैनस् खुवाउनु अनि।
लु भयो, अब नचलाइदेऊ न भगवान्।
लु कहिले म खुवाइदिन्छु, खोइ यहाँ म हालिदिन्छु। लु हाल्दैन त अनि,
खाँदैन अब त्यसले, त्यो मुख दुखो कि।
मुख दुखीको नि।
एकछिन हेरौँ अनि त्यहाँबाट एकछिन हो, त्यहाँ माथिबाट मात्रै समात।
यसरी हो, त्यसरी
अब यसले फेरि हो त्यसरी समात्नुपर्छ।
सकिएछ, यी दुधै सकिएछ।
ए
धेरै त त्यसले घोप्ट्यायो भुइँमा।
भुइँमा घोप्ट्यायो टुटु गरेर अलिकति उतो गिलासमा हालेर हालिदिनु, हालिदिनु, हाल्दै हाल्दै पूजा।
चिरी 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 घोप्ट्याएर सकियो टाकटुकै।
मलाई हालिदिनुहुन्छ।
त्यो त बिचरा खाँदै खाएन नि।
तपाईँको अस्ति ल्याएको जुत्ता छ त राम्रो, किन नलाएको?
छ अथवै छ, त्यो पनि ठिकै छ।
मोजा हिजो दिइरहेको थिएँ मैले, कहाँ फ्याँक्नु भयो?
त्यहाँ कहाँ छ, एक जग्गा छ नि त, एक जग्गा छ भने चाहिँ
उभिनु उभिनु, सँगै उभिनु थियो।
लु त्यस्तो छ। ऊ म यस्तो ह्यान्डसम छु।
कपाल काट्ने बेला भएको रहेछ बुवाको।
अब आइगएको छ, पर्सि पर्सि आइगएको छ नि त आमाको।
भाइ आइज यहाँ फोटो खिच्ने अरे ठुलो मामा।
लु यता अब साँच्ची कान्छालाई लिएर बिचमा हो।
बाहिरमा उत्रै उत्रै भयो।
बुवा पनि बस्ने त सानीमा जस्तै।
लु कान्छा चाहिँ उभिए है।
ल
नै त हो नि, अरू खानेकुराहरू बन्द भइहाल्यो।
खै आनै भएन छ अहिले त, ठुलो आनै भएन छ नि। यता अब यहाँ बाथरुमतिर नजाउँ, यता छ अब यहाँ चाहिँ घाममै निक्लेर खाउँ। यहाँ आएँ म त गएँ घाँस ल्याउनु छ भाइलाई खुवाइदिइराखेर म घाँस काट्न जाने, घाँस छैन।
तल पनि जानुपर्ने। यो फ्यालिदिउँ, भात फ्यालिदिउँ कि खाने होला एक।
भाउजू जान आँट्नु भयो, अब यो ब्याग रेडी भयो। बर्बीमे रोएर आज चक्कर छ यसले। आजदेखि यसको छुट्टा नाम भएको कारणले गर्दा यस्तो भएको। ज्यान कसैको खासै मजाले सन्चो छैन, शरीरले पाउलो फेल्ने भएर होला। आमाले टिका लगाइदिनु हुँदैछ।
फेरि वर्ष दिन पछाडि आइहाल्नु, छोराले
मिलेछ भने दसैँमै आउनु,
दसैँमै आउनु, टिका लगाउनुपर्छ।
केटाकेटीको मिल्दैन रहेछ भने पनि मिलेका बेला पारेर आउनु। यो साल मिलेन भने नि अर्को जेठमा चाहिँ कन्फर्म आउनु। राधे गोविन्द। पर्दैन हौ ढोग्नु, हिँड्ने मान्छेले ढोग्नु हुँदैन त।
टाढा जाने मान्छेले डोलेर हिँड्नु हुँदैन।
थोरै थोरै लगाइदिउँ, सबै व्रत भरे गर्ने भएर तल।
मजाले ऊ भएन भने सन्चो नभए जस्तो भइरहेको भने नदेखाउनु हो आज। भोलि फेरि भोलितिर अथवा पर्सितिर छ्यास्स आउँदा नि हुन्छ, अथवा काठमाडौँमै छ्यास्स देखाउँदा नि हुन्छ त आँखा। त्यो बिर्तामोडमा गर्मीमा किन उ गर्नु?
ला टिका झर नि, केही छैन, टिकामा लाउनु।
भिडियो कि फोटो?
बढी आउनु न,
बढी आउनु अरे।
ए यस्तो झत्तेर मात्रै भइरहेको छु।
यस्तै हो नि।
ए
आइज, म बोक्छु, आऊ। आऊ यहाँ, म बोक्छु।
खै भिडियो हुँदा हुँदै फोटो कहाँबाट पो हुने हो? भिडियो हुँदा हुँदै फोटो चाहिँ कहाँबाट हुने?
सेतोमा थिच्नुपर्छ त,
खिचियो त?
सेतोमा थिच्नु त, किन खिच्दै छोड्दै थिच्दै छोड्दै सेतोमा।
राम्रो आउने बनाउनु नि।
के लगाइदिनु?
तिमी आउनु छोरी, खेचाको हुनु पर्दैन।
खै त ख्याचाक्क भएन त।
यता आउनु हो त्यत्तिकै।
खिचियो त?
पर्दैन लाउनु, अब खोल्ने बेला भयो, केही गर्दैन, लाउनु पर्दैन अब।
होइन, राम्रो देखाउनु है, राम्रो आउने भयो भने बनाइदिनु।
आऊ अरे फोटो खिच्नु।
यहाँ छिटो आउनु,
होइन त, आउनु, म टिका लगाइदिन्छु अहिले।
यता हेर न सबैजना।
लु लु
लु हेर्दैछौँ।
बुइनी
फोटो हो।
छिटो छिटो।
खोइ पूजा।
इन्दिराको शुभ यात्रा होस्।
ल हुन्छ, thank you बढी।
भयो होला।
राम्ररी जानु पूजा होइन।
ऊ
ए।
तपाईँ चाहिँ आउनु पर्छ विजय भाइ चाहिँ।
यो जन्ती हो,
धेरै भने दुइटा हुन्थ्यो, नत्र त हुँदैन नि।
यो जन्ती नै हो।
सबै चल्दैन। हजुर, बस आउँछ।
छवटा अगाडि देखेन रातो आठवटा छ।